सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। त्रैमासिक जिउँदो पानीलाई लिएर हजुरको अगाडि उपस्थिति भइसकेको छु। स्वर्गीय दर्शन प्रकाशको जागृतिमय कार्य सर्वप्रथम कालेबुङ र दार्जिलिङमा सुरु भएको तथ्य सबैलाई विदितै छ। धेरैले प्रभुमा नयाँ जन्म पाए। यही क्रममा हाम्रो मण्डलीमा नेपाली आत्मिक गीत, सङ्गीत र गायनको प्रेरणादायक कार्य पनि बढ्यो। प्रभुका दासहरू जस्तै माउन्ट पिस्गाका बडाहरू टासी न्याम्चो लिङदोङ, डिएस राई, प्राणनाथ नाम्चो, सुगेन लेप्चा मङ्पु, प्रकाश राई र प्रताप दाजुहरू अग्रसर बने। पछिबाट मण्डलीका छोराहरूले पनि आत्मिक गीतहरू रचना गर्न लागे। यसरी सियोनका गीतहरू सङ्कलित बन्दै जाने क्रम जारी छ। पछि स्थानीय उत्साहित युवाहरूको संलग्नतामा कालेबुङ एल्सदाईमा दानियल राईले पनि गीतका शब्दहरू लेख्न थाल्नुभयो। तथापि त्यस सुरुवाती दौरमा ताल भाका अथवा सङ्गीत रचनाका निम्ति मेकफार्लेन चर्चका जोन डिक खवासको सहायता लिन गएको पनि थाहा लाग्छ। पछि पछि प्रभुले सुनिल मुखिया, लाबाङवी फुदोङ, सुकप फुदोङ र एल एलियन तन्याङ मण्डलीबाट पनि समुएल लेप्चा आदिलाई काममा लगाउनुभयो। जब कालेबुङ एल्सदाई मण्डलीमा प्रभुका दास भक्त सिंह अनि उहाँका सहकर्मीहरूद्वारा पवित्र महासभा आयोजित हुन थाले, यस्ता वार्षिक सेवा अवधि सालैपिच्छे दार्जिलिङ र कालेबुङबाट प्रभुका छोराछोरीहरूद्वारा गीतहरू रच्ने, गाउने अनि सिक्ने कार्य पनि बढ्दै गयो। हामीले पनि सबैको सरसाथ सङ्गतिमा रहेर कालेबुङ एल्सदाईमा 1976 सालदेखि गिटार जस्ता साजबाज बजाउन सुरु गरियो। धन्यवाद। क्रमशः पढ्नेछु।